हामीले बोर्डहरू विरुद्ध एउटा पब्लिक इन्ट्रेस्ट लिटिगेसन, जनहित याचिका दर्ता गरेका छौँ माननीय उच्च न्यायालय कलकत्तामा। त्यसमा किन गरेको भन्दाखेरि चाहिँ हेर्नुहोस्, थुप्रो कुराहरू छन्। हाम्रो भारतीय गोर्खाहरूमा गोर्खा समूहलाई जुन प्रकारको षड्यन्त्र गरेर मास्ने, जात जातमा विभाजन गरेर भोटको नाममा भोट दिएर हाम्रो जातिलाई तहस नहस गर्ने, गोर्खा भन्ने शब्द नै मास्ने, गोर्खाल्यान्ड भन्ने शब्द जुन चाहिँ छ, गोर्खाल्यान्ड भन्ने जो आन्दोलन छ, त्यो आन्दोलनलाई नै दिशाविहीन गर्ने जुन षड्यन्त्र छ, त्यो षड्यन्त्रलाई हेरेर पनि हामीले बाध्य भएर धेरै दिनदेखि हेरेको थियौँ। हामीले सोचेको थियौँ कि एउटा बोर्ड बनाइसके पछाडि एकदेखि अर्को, अर्कोदेखि अर्को बनाउँदैन होला भन्ने हामीले सोचेको थियौँ। तर जुन प्रकारले बोर्डको लहर आयो अनि त्यो बोर्डको लहरले गर्दाखेरि हाम्रो साथीभाइहरूलाई बाँदरलाई लिस्नो लगाएको जस्तो सबै बोर्डकै पछाडि कुद्न थाले। त्यो सब देखे पछाडि बाध्य भएर हामीले कलकत्ता उच्च न्यायालयमा जनहित याचिका दर्ता गरेका हौँ। अनि त्यसको कारण के छ भन्दाखेरि हेर्नुहोस्, भारतीय संविधान अनुसार 14, 15, 19 र 29 मुताबिक कुनै पनि जात विशेषलाई कुनै पनि बोर्ड दिन सकिँदैन भन्ने discrimination of article 14, 15, 16 and 29 जुन छ, यो चाहिँ यो धारा मुताबिक चाहिँ यो आर्टिकल मुताबिक गर्न सकिँदैन भन्ने छ संविधानमा। र त्यसरी नै कुनै एउटा विशेष जातिको नाम लिएर मात्रै त्यसरी बोर्ड निर्माण गर्न पाइँदैन र सकिँदैन। त्यो पनि फेरि जो केन्द्र सरकारले जो पैसा रुपियाँ दिएको छन्, खालि एउटा ट्राइबलको लागि मात्र होइन, समस्त राज्यभरिको 45वटा भन्दा बेसी ट्राइबलहरू छन्, ती ट्राइबलहरूको निम्ति दिएका हुन्। र त्यो ट्राइबललाई दिएको पैसा चाहिँ अरू ट्राइबललाई वञ्चित गरेर खालि एउटा ट्राइबललाई मात्रै दिन संविधानमा कतै पनि लेखिएको छैन र दिइँदैन पनि। र हामी संविधान अनुरूप नै हामीले विरोध पनि गरेको होइनौँ। हाम्रो माग के छ भन्दाखेरि, यदि तिमीले बोर्ड दिन्छौ भनेदेखि सबै ट्राइबललाई देऊ, सबैलाई एकै प्रकारको ट्रिटमेन्ट गर, या त ट्राइबल वेलफेयर डिपार्टमेन्टको अन्डरमा तिमीहरूले एउटा बोर्ड निर्माण गर, या तिमीहरूले सबै बोर्डलाई तिमीहरूले डिजल्भ गर भनेर हामीले कलकत्ता उच्च न्यायालयमा जनहित याचिका दर्ता गरेका छौँ। यति मात्र होइन, ट्राइबलहरूको निम्ति बोर्ड बनाइसके फेरि ओबिसीमा सरेको छ, त्यसको पनि हामी यथाशीघ्र पब्लिक लिटिगेसन हामी दर्ता गर्नेवाला छौँ, यथाशीघ्र हामी गरिहाल्छौँ।